Welcome back to my new video. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले के अरे, के भन्छन् रे यसलाई,
केक।
अन्डा अनिखेरि 1 लिटर दुध पकाएर अनिखेरि ब्रेड गरेर अनि मैले चाहिँ केक बनाउने प्रयास गर्दैछु।
गर्दैछु।
पहिलोचोटि मैले चाहिँ बनाउन लागेको के कस्तो हुन्छ हेर्दै गर्नुहोला। मम्मीले चाहिँ त्यहाँ खाना बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ ढिलो भयो आज चाहिँ। हामी हाम्रो पुरानो घरमा थोरै काम थियो अनि त्यही भएर हामी चाहिँ त्यहाँ गएको थियौँ। अनि त्यही भएर ढिलो भयो। मेरो भाइले चाहिँ यसरी यसरी खाँदैछ।
के को यो?
यसले चाहिँ मेरो खिल्ली उडाएको कि मैले जस्ट ट्राई गरेको हो। यतिको फर्स्टचोटि गरेको यो कस्तो लाग्यो त तँलाई भन् कोसिस?
ठिकै छ, फर्स्ट ट्राई, नाइस ट्राई।
वा, म चाहिँ मक्खै क्या। आज चाहिँ मैले के बनाउँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ मैले केक बनाउँदैछु। अनि मैले चाहिँ यसरी चिनी यहाँ यसरी पकाउँदैछु। यहाँ चाहिँ दुध छ।
हेलो गाइस,
अनि मैले चाहिँ यहाँ अन्डा ल्याइसकेको छु। अच्छा,
अन्डा त्यहाँ।
मैले चाहिँ अन्डा यसरी दुइटा अन्डा ल्याएको छु। अनि चाहिँ अहिले म हेर्दै गर्नु होला।
हेलो गाइस, मेरो चाहिँ एनर्जी आइसक्यो।
मेरो छोरी चाहिँ भर्खर बिमारी भएर सन्चो भन्ने नि अलिक ठिक ठिकै सन्चो भइरहेको छ। मेरो छोरीले चाहिँ केक खान्छ मम्मी भनेर मैले चाहिँ आज चाहिँ केक बनाउन लाग्छु मेरो छोरीलाई।
तैपनि घरमै दुध, ब्रेड अनि फेरि अन्डा अनि चिनीबाट।
अन्डा।
चिनी चाहिँ हाम्रो क्रिम जस्तो मानिन्छ हामीले। अनि मजा आउँछ आज।
हेर्ने, चिनी चाहिँ यसरी मजाले पकाउनु पर्छ यो चिनीलाई।
मेल्ट।
चिनी यसरी पगालेर यसलाई यसरी
भेली जस्तो देखिन्छ मामु यो त।
अनि यहाँ चाहिँ दुध छ, 1 लिटर दुध।
हाम्रो ब्रेड छ उता।
कस्तो हुन्छ त छोरी, हेर्दै गर।
मिठो आउँछ आज।
मेरो छोरीलाई चाहिँ मैले फर्स्टचोटि यसरी बनाएर खुवाउँछु भनेको थिएँ। मेरो छोरो चाहिँ अस्ति नैबाट मम्मी मलाई बनाइदिनु न बनाइदिनु भनिरहेको थियो मेरो छोरो चाहिँ। अनि म चाहिँ बनाउँछु के, एक दिन तिमीलाई म बनाएरै खुवाउँछु छोरो भन्दै थिएँ। त्यही भएर चाहिँ म यसरी बनाउन लागेको छु।
ललिपप बन्यो।
दिदी, के हो यो?
यो चाहिँ भेली भन्ने अरे क्या, चिनी हो क्या, चिनी पगालेको।
भेली हो? चिनी पखालेर यस्तो हुन्छ?
मम्मी, टप टप चुइएको सानोवाला क्या मामु।
Oh my God. अनि यो साइडको दुध, अमुल दुध पीता है इन्डिया,
हेर्दै गर है भाइ,
मामु।
होइन नेपाल, नेपाल।
के भन्नु
अमुल दुध पीता है नेपाल।
मामु, मामु, टप टप चुइएछ अनि यसको त जाम्स बनिदियो।
हो र? के बनिदियो रे?
किरण आन्टीले मलाई पुरानो घर हुँदाखेरि मलाई भोक लाग्यो भने पैसा पनि नहुँदाखेरि मलाई यस्तै चिनी पिग्लाएर मलाई ललिपप बनाइदिनुहुन्थ्यो। अनि सुदीप मामाले मलाई देऊ न भान्जी भनेर माग्नुहुन्थ्यो।
हो कि क्या हो? कतिखेर त्यसै के ल मेरो
सुदीप मामाको बिल्ला, सुदीप मामाको बिल्ला।
भएको छैन।
क्यान्डी।
अनि यहाँ त के गर्दै हुनुहुन्छ त नि दिदी? यो के हो त यो? त्यो के अरे, त्यो कमल पाउरोटी होइन यसको नाम?
ब्रेडलाई चाहिँ मैले के गर्दैछु भन्नु भाइ,
ए, ब्रेडलाई चाहिँ
मामुलाई सुक्न लाग्यो।
अहिले त गर्ने क्या छोडा।
चक्कुले काटेर
यो साइड साइडको चाहिँ फाल्नुपर्छ।
साइड साइडको फाल्ने हो।
फालेर यसलाई चाहिँ मिक्सरमा सर दुध उम्लिन्छ कि भन्ने डर लाग्यो कि मलाई चाहिँ यहाँ।
ग्यास सानो गरेर राखिदिनु न त, भइहाल्छ नि।
हुन्थ्यो भने पियो।
ले वाउ दादा, वाउ, फर्स्ट टाइम यसले गरेर पुस्तक असल गरेर लिएर आएछ पेनहरू।
दामी।
यसलाई मैले के धम्की दिँदा थाहा दिदी? तैँले पेन ल्याएनस् भने हेर्न भाइ, त घरमा यति थर्काएको छ आजभोलि, त्यो थर्काउने यहाँ त थर्काउनु सक्ने भए चाहिँ पेन ल्याउन नसक्ने भनेर यति पिट्छु भनेको थिएँ जान त्यसलाई होइन, गएछ क्या लास्टमा त।
आइ, यहाँ हेर्नु न।
त्यस्तो नगर न मान्छे,
होइन कि आफै आउँछ नि।
प्लिज नगर न।
ए, यहाँबाट रहेछ, यहाँ धेरै लागेको।
हो कि क्या हो? त्यस्तो न ए अब सब भिडियो रेकर्ड भइरहेको अब।
उ उ उ थुइदिए। यो सुकेपछि यो क्यान्डी भन्छ।
वाउ, फाइनल्ली खोइ देखा एकचोटि पेन देखा त, ल देखा त। लजाएर गइहालेको, तर भिडियोमा आइसक्यो, छोडिदियो भाइ, नहोला नगर।
काटिन्छ के अरे मम्मी, यसलाई दुधलाई त हेर्न पर्छ।
हाम्रो किचन
अस्ति नै के भएको अरे, चाडपर्वमा
चाडपर्वमा
के अरे उस के अरे खिर बनाउँथ्यौँ नि, हो त्यतिखेर दुध फाटेको होइन, अनि फेरि लिनु जानु परेको।
हो कि क्या हो?
मोमो पकाउने भाँडामा अलिकति पानी हालेर ठक्क राखेर एकछिन पकाउनु पर्छ त्यो।
किन त मोमो पकाउने भाँडामै?
अनि साइडबाट सरर लगाउने, अनि यस्तरी थालमा ठ्याक्क गर्ने।
साथ छैन तिमीको।
अनि हामी के
लगभग कति बेरसम्म दुध उस गर्नुपर्छ होला, उमाल्न पर्छ होला?
यसलाई त धेरै दुधलाई धेरै पकाउनु पर्दो रहेछ क्या,
ए
यति बेरसम्म त यो सुकिहाल्छ मामु।
फेरि पकाउनु।
मामु रे कि ल, वाह कति स्विट आवाज के भान्जीको,
मामु
मेरो छोरीको त्यसै सुट छ भने त
किनभने मम्मीकै छ स्विट भोइस होइन क्या। नि हाम्रो मात्रै हो क्या आवाज धोधरो भएको भनेको त।
मैले कहिले पकाएर भ्याउने रहेछ र यो।
म कति मोटी आएको थिएँ हेर्नु त, फेरि बिमारी भएर।
तिमी CR7 को फ्यान हो?
यस यस
क्रिस्टियानो रोनाल्डोको फ्यान? सु गर नि त एकचोटि, उफ्रेर हो कि तल झरेर?
अनि क्रिस्टीले के भनेर गइन् त तिमीलाई?
किन नआएको भनेको थिएँ, सन्चो थिएन भनेको थिएँ।
हो र।
तिमीलाई भेट्न आएको थियो नि सर।
आज ग्रिडले आउनुभयो।
क्रिस्टीको हेरेर लेख है, कुन सब्जेक्टको अरे?
साइन्स र म्याथ।
कजलो तिम्रो आँखा चोरेर खाइदिउँ क्या हो। ब्रेड चाहिँ यहाँबाट गायब हुन्छ जस्तो छ है गाइस।
नानी चप्पल ल्याइदेऊ न छोरी, जाऊ त। त उस उमा लगाउनु चप्पल ल्याइदेऊ है,
आज उता तिन घरे गएर,
किन?
भित्र लगाउनु चप्पल।
आज तिन घरे गएर दिउँसभरि हराउनुको कारण के थियो? के स्पेसल के बनाउँदै हुनुहुन्थ्यो?
आज चाहिँ हाम्रो 1 गते समूहमा बस्नुपर्ने काम थियो, त्यो सिद्धाएर अनि त्यहाँ चाहिँ मम्मीहरूले त्यो हाम्रो पुरानो घरको माटोहरू सबै अर्को उता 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 पारिपट्टि लगेर अनि लगेर राखिदिउँ।
अनि फालेको नि थियो त्यहाँ, अर्को उता पनि फालेको हो। म चाहिँ छ्याङ्ग भयो होला अहिले त पुरै। अनि त्यसपछि
अनि त्यहाँ चाहिँ हाम्रो पुरानो मित्र छिमेकीहरूलाई पुरा भेटेर गफ गरेर पुरा हामीले यति रमाइलो भयो होइन छाना।
वा हो र,
अनि कति रमाइलो भयो, एकछिन बस्यौँ। अनि
पुन्टेलाई पनि हो लगेको।
तरुलहरू पुरा उछनेर अचारसित खायौँ होइन छोरी। अनि के गर्यौँ रे भन्दा उता पुन्टुङ। अनि हामीले चाहिँ फेरि पनि अर्को फुल पुरा हाम्रो पुरानो फुल त्यहाँ फुलेको फुल पुरा काटेर लिएर आएछौँ। त्यो रोप्ने चाहिँ सुदीपको काम।
मम्मीले रोप्नु भइसक्यो, मम्मीले रोप्नु भइसक्यो, फेरि भर्खर रोप्नु भइसक्यो हो कि साँच्ची?
फेरि आज ल्याखान अनि
मैले हेरेर आएको।
झुट नबोल।
घन्टी फुलहरू होइन दिदी, हेबिस्कस हो कि क्या हो भान्जी? आज भान्जी बिरामी हुँदा हुँदा पनि आज
मैले त तिमीलाई दिन्थिनँ।
यिनले आज सबको कल उठाइदियो कि दिदी, म दङ परेको कि।
तैँले के तैँले
सुस्मिता दिदीको उठाइदिन् होइन, अनि भेनाजुको पनि उठाइदिन्।
म आज यति रिस उठेको थियो नि, हाम्रो भाइले फोन गर्दा यति फोन उठाएको थिएन नि।
मैले उठाएको थिएँ,
मैले दोस्रोचोटि गरेको थिएँ, गरेको थिएन पहिला। म
थाहा भएन आएन,
फोन नउठाउने मान्छेलाई हामी
तर चार्जमा राखेको थिएँ होइन भान्जी, मैले ल्यापटप हेरेको थिएन। अनि भान्जीले यस्तो भनिदिन् कि दिदी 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 दिदी,
छ्यानी एन्जल बेबी माया मुटु धड्कन।
मलाई के भन मामु, मेरो एउटा ढलिन्छ।
भेनाजुले चाहिँ यस्तो भनिदिन् कि यिनले, भेनाजुले यस्तो भनिदिन् कि यिनले अघि नै जानुभएको, एकैछिनमा आउँछु भनेर जानुभयो त आउनुभएकै छैन अहिलेसम्म पनि भनिकन।
सुरुमा 12 बजीतिर आउनुहुन्छ भन्नु भने, अनि फेरि ट्याक्कै मामाले भन्नु 2 बजे भन्नु भन्नुभयो।
तर 1 बजिसक्यो दिदी।
अनि मैले 2 बजे भने, फेरि 1 बजे भन के भन्नुभयो। मलाई यति पारो ताती थियो नि।
ए भेनाजुले के भन्नुभयो थाहा? अब 1 बजिसक्यो हेर, अनि त्यसपछि तिमीले के भन्यौ थाहा? 12 बजे आउँछु भनेर जानुभएको भनेपछि त अझै अझै अगाडि नै गएको जस्तो बुझियो हो कि नै? अनि त्यही भएर मैले तिमीलाई यस्तो हातले इसारा दिएँ, 2 बजे आउनुहुन्छ भनेर भन भन्यो है। अनि भेनाजुले उहाँ कति बजे भनेर सोध्नुभएको थियो। अनि मैले फेरि 1 बजे भन, 1 बजे भन भनेको त बुझ्दै नबुझ्ने कि यिनले त। वाह भान्जी वाह।
अनि के भन्यो त बाबालाई?
अहिले पछि आज मेरो ड्युटी छ, अनि त्यसपछि
बेलुका आउनुहुन्छ अरे?
उसलाई भन् ड्युटीमा गएको भनेर भन्दा मम्मी आउनुभयो भने भनेर भन्नुभएको थियो।
खै
हो र?
त्यही भन्नु, अनि काटिदिनु भयो। अनि फेरि
अनि फेरि एकैछिनपछि गर्नुभएको थियो होइन। अनि फेरि अनि भेनाजुले सोध्नुभयो अनि आउनुभयो कि नै भनेर, त्यसपछि अनि हजुर आउनुभएको थिएन।
फेरि फोन गर्नु थियो?
सुस्मिता दुईचोटि कल गर्नुहुन्छ, के खायो त भन्नुभयो, बिस्कुट भने। अनि फेरि
बिस्कुट त खै खाएको थियौ र?
खाएर नि देखाउने होइन,
खायो तिम्रो बिस्कुट?
भान्सामा गएर खाएको होइन त।
यस्तो लुकेर खाने भएन आजकल, नदिकन खाइन है मलाई। एउटा भयो भने दिन सक्थ्यो नि भान्जी, तिमी लास्ट निचो भयो।
छ त टेबलमा, त्यही पनि तपाईँको मन नपर्ने बिस्कुट, नाइस बिस्कुट।
यिनले चाहिँ दिए हुन्थ्यो है मलाई बिस्कुट, लुकी लुकी नखाए हुन्थ्यो है। यिनी जस्तो ठुली भान्जी जस्तो। भान्जी एउटा गीत गाइदिनु, नेपाली गीत के, आँखैमा राख्छु मेरो देश भन्ने गीत गाउ त ल, देशको गीत गाउ ल ल ल।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश,
म नाच्ने भएर होला मेरो छोरी पनि यस्तो भइदियो।
आफ्नै तारिफ त गर्नु हुँदैन थियो है दिदी,
परेलीमा
खै
आफ्नै तारिफ त गर्नु हुँदैन थियो है दिदी।
सजाउँछु मेरो देश, आँखैमा राख्छु मेरो देश,
खाने कैमा राख्छु मेरो देश,
आमा छोरीको गीत।
मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश,
मुटुमा राख्छु मेरो देश,
भोइस राम्रो छ कि हातको त्यो इसारा राम्रो, डान्सको त्यो राम्रो स्टेप।
परेलीमा सजाउँछु मेरो देश।
वाह,
देश सनी ब्युटी क्युटी।
यस्तो थोती भान्जीले पनि यति राम्रो गीत गाइदिने। भान्जी तिमी थोती थियौ होइन?
हजुर,
थोती थियौ होइन, अब छैन भन।
मेरो अहिले झन् हल्लिन लाहा।
हो र? त्यस्तो पो? वाह। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा। र टाढाबाट फाल्दो त म खान्छु हो कि क्या हो? छि त के हो?
नगर न।
आह, के हो त्यो?
चिनीबाट बनेको हाम्रो कटन क्यान्डी,
डोरी बनाएर खेला अब त्यसलाई। ल के गरेको भान्जी त्यस्तो के हो त्यो?
कटन क्यान्डी हाम्रो होममेड कटन क्यान्डी।
कटन क्यान्डी हो कि क्या हो? तिम्रो मामु एकदम एक्टिभ हुनुहुन्छ है, जहिले पनि नास्ता बनाएर खेलाउनुहुन्छ। वाह भान्जी, सो लकी भान्जी, सो लकी भान्जी।
मैले के तिमीलाई छोरी गरिमा यसरी पढाउँदाखेरि कस्तो कस्तो नास्ता बनाइदिन्थेँ भन त।
चना अन्डा, कहिले पास्ता,
मैले नास्ता बनाइदिएँ नानी उता स्कुल हुँदाखेरि, गरिमा स्कुल हुँदाखेरि, अनि त्यहाँदेखि सबले सृष्टिको जस्तो नास्ता ल्याइदिनु मम्मी भनेर रुने, अनि फेरि सबै क्लासको के फेरि अनि रुने, अनि त्यहाँदेखि अनि रोएर अनि फेरि सरले चाहिँ मलाई बोलाएर सृष्टिको मम्मी हजुरले कस्तो नास्ता बनाइदिनुहुन्छ, बच्चाहरू त सबै सृष्टिको जस्तो नास्ता चाहियो भनेर रोहनै भन्थे। अनि यस्तो यस्तो हो सर भन्थ्यो नि, सबैजना हाँस्थे।
वाह, आफ्नै तारिफ भइरह है दिदी, मजा आयो आफ्नो तारिफ गर्नलाई।
कहिले पास्ता, कहिले चना अन्डा, कहिले के कहिले के, कहिले त मामुले
मजा आएको भएको कुरा हो।
अँ मामुले
ज्याम किनिदिनु भएको फ्रुटको, अनि फेरि सबै साथीहरूले सृष्टि हाम्रो खाजा खाऊ, बरु हामीले तिम्रो खाजा देऊ भनेर।
अँ अँ ए
ऊ पनि के होला नि, छिची कति नाच्छु।
ल तिम्रो मामुले हँसाएर हुँदाखेरि बनाइदिनु भएको त 5वटा लगभग र 7वटा भन ल।
चना अन्डा,
तिम्रो टी सर्टमा 7 लेख्यो त्यही भएर है। चना अन्डा अनि
चना अन्डा, पास्ता अनि चाउमिन।
चाउमिन।
घरमै त बनाइदिनुहुन्छ नि मामुले।
वा हो र।
अनि कहिले फेरि रोटी र ज्याम,
अँ अँ जाम कहाँ जाने?
ज्याम ज्याम,
ए जाम हो।
अहिले फेरि ज्याम भनिदिनु होला नि।
अनि भन न, ज्ञान पनि त खान्छ होला नि त, अनि क्लासमा सरहरूले दिनुहुन्छ।
अनि लास्ट एउटा मम्मी लास्ट एउटा के बनाइदिनुहुन्छ रे?
ब्रेड, अन्डाको ब्रेड हो र? यता बनाइराख्नुहुन्थ्यो कि दिदीले, त्यही भएर भनेको मैले।
ब्रेडको भित्र पनि ज्याम हुन्थ्यो।
त्यो जाम के पक्रिन्थेन पहिला हाम्रो स्कुलमा हुँदाखेरि होइन, हाम्रो मम्मीले पनि त्यस्तै बनाइदिनु हुन्थ्यो कि भान्जी, रोटीमा हालेर कि भित्र होइन, अनि त्यो त गायब हुने कि भान्जी, लास्टमा त रोटी मात्रै भए जाँदा त कहाँ जान्छ जान्छ पग्लेर हो कि के समथिङ यस्तो के हुन्छ होइन। अनि त्यो भएर गायब हुन्थ्यो कि थाहै हुन्थेन के हो र।
मामुले त मलाई गर्मी महिनामा किनिदिनु भएको फ्रिज जस्तो जमेर बसेको गर्मी महिनामा त पिग्रिन्छ के अरे।
मेरो बुढीको ए
अनि फेरि मामु चाहिँ यसरी बटर मिक्सरमा ब्रेड, अन्डा, दुध हाल्नु भएको छ। आवाजै सुनेको छैन यहाँ, हेर्नु कस्तो भयो त। ओ वाउ,
खै चमच ल्याउ त छोरी, अघिको
चमच
उता छ
चिनी ल्याउ भनेको त ल्याएन।
स्पुन
यहाँ हाम्रो उता
स्पुनले अब स्टिर गरिदिने
त्यो होइन नि, छुट्टै अलिकति नै हाल्नुपर्छ क्या।
है,
मलाई त थाहा थिएन।
थोरै सुगर हाल्नु पर्यो होइन।
सुगर
त्यसपछि स्पुनले स्टिर गर्नु पर्यो। स्टिर गरेपछि त्यसलाई मिक्स गर्नुपर्छ राम्रोसँग।
हालिदिनु भयो, दुध पनि हालिदिनु भयो।
दुध पनि हाल्नुभयो, वाउ। फेरि एकचोटि मिक्सरबाट
अब फेरि
है।
कतिको
यस्तो भयो पेस्ट हाम्रो चक्लेटी जस्तो देखेछ मामु।
उ त्यो पनि हालिदिनु पर्छ क्या,
के
भान्जी यो मिक्सरको आवाज
यो पनि हालिदिनु पर्छ है छोरी, धेरै हुन्छ, यति पनि नहुँदो रहेछ भाइ।
के हो त्यो? छ्या, अब त कालो कालो बस्ने भयो। त्यो ब्रेडको त्यो हल्का फुल्का डढेको भाग पनि अब पर्ने भयो
उ त्यो पनि त्यसले गर्दाखेरि त्यस्तै देखिन्छ पहिला सुरु।
हो र। अनि केकमा त अर्कै त हुन्छ त, अनि अर्कै त कलर देखिन्छ त अनि।
मलाई केही थाहा छैन त, बल्ल खतरा बाक्लो भयो त अहिले त।
वा हो कि क्या हो?
फेरि मिल्क हालिदिनु भयो।
सायद केरा पनि हाल्नुपर्छ होला है। अनि त्यसपछि अनि त्यसपछि चिउरा पनि हाल्नुपर्छ होला कि दही चिउरा खाने
दही चिउरा।
खतरा हुन्छ होला है। अनि गाजर पनि हाल्यो भने त गाजरको हलुवा खाने फिल हुन्छ।
खै चमच भयो है, तर एउटा पाउरोटीको त थोरै हुँदो रहेछ है। तर के होइन नानी, अब यो सुकी भ्यायो कि के भयो, फेरि जमी भ्यायो त के हो भगवान्, कतिचोटि तताउने होला के र मैले।
फेरि तताउन जानुभयो। फेरि यसलाई मेल्ट गर्ने।
त्यो हातमा हाल्नु
अघि हामीले कराईमा गरेको थियौँ, फेरि यसमा सारेको। मामुले यसरी दुध हाल्दै हुनुहुन्छ यहाँनिर। ओहो, कटन क्यान्डी बन्यो फेरि पनि।
जाउ त अघिको चमच ल्याऊ छोरी, चमच चमच।
यमी। लिनुहोस्।
ए तिमीलाई हेर्न मन लाग्यो त्यो म देखाउँछु तिमीलाई। चढेर देखाइदियो तिमीलाई। हेलो, यहाँ हेर के बनाउँदै हुनुहुन्छ तिम्रो मामुले, हेर न। त यो हाल्ने हो, दिदी, मलाई यो चिया छानिदिनु है, चाट्छु।
खा, अन्डा काँचो अन्डा बनाउँछ।
छि हो र, छिरे मैले यार चिया खानिदिनु।
पछि गएर खाने नै हो।
ओके होइन, खानुपर्छ है।
ल,
यस्तो मिठो बास्ना आउँदैछ हजुर, डढेको बास्ना आयो है।
डढेको त आयो। भात कहिले पकाउने हो, कहिले खाने हो, छ्या।
मासु पकाएर खाएर है।
अँ, त्यही।
यति भइसक्यो हाम्रो।
नास्तामा डढालेर मरे के तितो भयो नानी।
आमाले त्यस्तो हेला गरेका।
ओ my God! मम्मीले यसरी छान्नुहुन्छ किनभने अन्डाको त्यो पहेँलोवालामा खुस्टाहरू कुनै पर्न सक्छ नि त, त्यही भएर यसरी छान्ने, सट्टा हाल्ने हो भनेपछि मोटो हुन्छ होला है।
यस, मोटो हुन्छ होला गाइसहरू हाम्रो चाहिँ। हेर्दै गर्नु होला कस्तो हुन्छ।
गाला त टल्के है ग्लिटर जस्तो।
र
अझै थोरै बाँकी छ अब गाइस।
मैले चाहिँ ट्राई गर्न लागेको, हेर्नु कस्तो बन्छ थाहा छैन। मैले फर्स्ट टाइम हो नि त यस्तो बनाउन लागेको। अनि मैले नि त भिडियोमा देखेर अन्त कस्तो हुन्छ भनेर अनि ट्राई गर्न लागेको, कस्तो हुने हो थाहा छैन,
तपाईँहरू नि ट्राई गर्नु होला।
बन्छ कि बन्दैन। अनि मैले चाहिँ आज बन्छ कि बन्दैन ट्राई गर्छु भनेर 1 लिटर दुध, अनिखेरि दुईवटा अन्डा, अनि अन्डा चाहिँ थोरै भयो जस्तै लाग्यो, अनिखेरि एउटा ब्रेड गरेर चाहिँ बनाउँदैछु।
Last one. Mummy यो पछि गएर फुल्लिन्छ न। यहाँ हेर्नुहोस् त गाइस।
थाहै छैन। ल भयो, छाड त,
ओ my God, अब यसलाई उमाल्ने पालो। Let's start now.
छाड त, छाड त।
अब चाहिँ हेर्नु, अब उमालेको मामुले चाहिँ पानी बसाल्न लानुभयो। हाम्रो केक बन्दैछ। यो भाँडो यहाँनिर राख्छौँ हामीले हाम्रो पेस्ट, अनि बन्छ हाम्रो केक।
ढक्कन लाउन मिल्दैन होला गाइसहरू, हेर्नु यस्तो छ, के गर्ने, कसरी ढाक्ने हो? बाबु जाने त होला नि,
मम्मी ग्रुपमा फोन आयो।
नउठाउ।
कस्तो बास्ना आयो।
फाइनली मेरो केक चाहिँ यस्तो भयो। मेरो छोरी, छोरी कस्तो लाग्यो हेर्नु है, हाम्रो चाहिँ यस्तो भयो।
यो तातो
तातो छ छोरी, कस्तो ल खाउ त छोरी, कस्तो यति
यम्मी।
मिठो छ। डेडी खानु त अलिकति चाख्नु त।
हात लिएर
अँ कस्तो भयो नि? छुयो के गुलो भयो, मिठो भयो।
धेरै कुरो लेखाउँ खान्छ खान्छु।
सिमरन ए मैले चाहिँ सुदीप भाइलाई दिन जान लागेको छु। कता खास?
कस्तो भयो केक?
हेर्नु मिठै भएन कि डढाली छु धेरै।
यति मात्रै हो, यति मात्रै हो।
मिठो छ भन्न,
ठिकै छ, फर्स्ट टाइम।
ट्राई त नि हो कि होइन? मान्छेले चारचोटि गर्दा बल्ल मिल्यो अरे के,
हो,
मेरो त एकचोटिमा यति त मिलेकै हो भाइ।
हजुरको सेप हेरौँ न केकको।
काटिसक्यो के।
यति मात्रै हो एकजनालाई।
आज चाहिँ मेरो भाइले गिदाउँदैछ।
ल अच्छा,
मेरो भाइले चाहिँ केटीको भोइसमा नि गीत गाउँछ
बाघ हच्चा नबोल्नु।
अनि के जाने ह, अनि त्यति ट्यालेन्ट छ कि मेरो भाइ। अनि
No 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 guys, it's fake.
एउटा केटीको एउटा केटाको भोइसमा गीत गाइदियो त मेरो भाइ,
अह आउँदैन।
यस्तो दामी गराइदिन्छ कि ल छिटो गाइदिन,
अह
गाइदिनु भाइ
मैले बाबु खुसी कि क्या हो।
भन्न छिटो कि गीत केटीको भोइसमा एउटा अनि एउटा चाहिँ केटाको भोइसमा एउटा दामी गीत दिनुहोस् ल।
एउटै लाइन गाइदिन्छु म। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगैमा रोइदिन सक्छु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगैमा रोइदिन सक्छु।
वाह वाह वाह
कहाँ हुन्छ र सायद जित मात्र हार पनि त सहन पर्छ जीवनको हरेक पलहरूमा, सँगै सँगै अघि बढ्नुपर्छ।
वाह वाह वाह, ताली।
हो कि क्या हो? मेरो आवाज राम्रो आउँदैन।
यस्तो दामी गीत गाउँछ क्या हाम्रो भाइ।
अब हेर्नु है कस्तो सुनिन्छ।
होइन कि त एउटा गीत चाहिँ यस्तो दामी गीत गाउँछ क्या हाम्रो भाइले चाहिँ। तैँले अस्ति नै गीत गाएको थिइस् कि एउटा गीत गाइदिएन
कुन चाहिँ गीत हो? अच्छा, मेरो भोइसै राम्रो होइन।
भन्न।
रोबोट आवाज निकाल्दा निकाल्दा अझ कस्तो स्वर के हो क्या आजकल।
होइन कि तैँले एउटा गीत यस्तो मिठो गीत गाएको थियो कि मैले भगवान्, म चाहिँ भान्सामा सुन्न खाना पकाउँदै थिएँ होइन, त्यतिखेर चाहिँ मैले सुनेको थिएँ कि भगवान् यसलाई चाहिँ मैले यो गीत चाहिँ भ्लगमा ल्याउनै पर्छ, यस्तो दामी गीत आउँछ भनेको थिएँ। अनि त्यतिखेरसम्म मलाई त्यो गीत याद थियो कि, अनि पछि जब म तँलाई गीत गाउँछु भन्छु भन्दा त बिर्सिएँ के गीत थियो के गीत थियो, यस्तो रुम्की हाँसो भयो म त गीत नसम्झेर।
त्यस्तो होइन। कुन चाहिँ गीत त्यसो मैले कुन कुन गीत गाएँ थाहा? एस कुमारको गीत गाएको थिएँ क्या हो।
के गीत भन् त,
तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। म घाम तिमी जुन, भाग्यमै थियो रुन आँसु लुकाएर।
यसलाई एउटा गीत गाइदिनु छिटो।
बादल सरी वरिपरि पछि लाग्नेछु, बादल के बनेर पछ्याउनेछु। हावा सरी अघि पछि बेरिएरै मेरा मायाहरूले ढाकेर, सम्झना बनी साथ दिनेछु, म छाया बनी आउला। जहाँ गए नि मेरा यादहरू मै गाडिएरै रौला, सहारा बनेरै उभ्यौला। आधी नै आए नि तिम्रै लागि, बादल सरी वरिपरि पछि लाग्नेछु, बादल के बनेर पछ्याउनेछु। जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेरै उदाउनु, किरण भइरहनु, आकाश साँची मायाको निभाइरहनु है, जहाँ हुन्छ जसो गरे नि नबिर्सिदिनु है, बादल सरी वरिपरि पछि लाग्ने छु, बायुल कि भनेर पछ्याउने छु। यति हो, योभन्दा अझै छ तर योभन्दा बढी मलाई आउँदैन।
तर एकदम मिठो लाग्यो मलाई गीत चाहिँ, एकदम राम्रो गीत आएको छ मेरो भाइलाई चाहिँ एकदम।
हो कि क्या हो, हो कि क्या हो, तर मलाई आफैलाई राम्रो लाग्दैन।
तैँले कस्तो ठ्याक्कै तैँले गीत गाउने बेला मलाई यति खोकी लागेको थियो कि अरे, यति खोकी control गर्दै बस्दै गरेको मलाई चाहिँ एकदम खोकीले यस्तो बनाएको छ।
हो र, किन control, why control, control control control, कि क्या हो।
मेरो छोरी चाहिँ बिमारी भएर यस्तरी सुतिरहेको छिन् है।
सिकिस्तै परेछिन् बिचरा मेरो ब्यान्जी, मेरो सानो मेरो मिठुला।
ज्वरो, मेरो छोरीलाई चाहिँ ज्वरो आउने अनि खोकी लाग्ने भएछ। अनि मेरो दुइटै छोरीलाई त्यस्तो भएको थियो। अन्त एउटा छोरीलाई चाहिँ, कान्छी छोरीलाई चाहिँ सन्चो भयो, फेरि जेठी छोरीलाई सर्यो। म त हैरान परेछु हस्पिटल जाँदा जाँदा। आजको लागि चाहिँ भिडियो यति नै हो।
तर हाम्रो दिदी चाहिँ एकदम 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 केयरफुल हुनुहुन्छ कि।
सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै हो। बाई।